अहिले चाहिँ महानगरले पनि फोकस गरेको र विश्वभरि पनि अलिक बेसी नै फोकस भनेको चाहिँ नसर्ने रोगमै हो हैन। जुन यो डायबिटिज हुन्छ, तपाईँको सुगर भनौँ, लङ टर्म जुनहरू समस्या आउँछ, दमको भनौँ, क्यान्सर रोगहरू भनौँ न, त्यसैमा नै हो। त्यसमा पनि अब मान्छेहरूले अलिकति अवेरनेस भएर पनि छ नि त, छ सबैलाई थाहा छ के के गर्नुपर्छ पर्दैन भन्ने, तर त्यही कुरामा नै अलिकति हेलचेक्राइ नै छ र त्यसैमा पनि अलिक बेसी फोकस गर्नुपर्ने नै बेला भएको छ। अब आजकल क्यान्सर पनि तपाईँले हेर्नु भएको छ भने म कतिजनालाई लागेको छ, हुन त डायग्नोस्टिक मेथड्सहरू बढेर पनि हो होइन, तर अहिले फोकस गर्नुपर्ने कुरा चाहिँ नसर्ने रोगहरूमै हो। सर्ने रोग त छँदैछ, तर त्यो त तपाईँको एउटा सिजनमा आउँछ, ऊ गर्छ, हामी त्यो रोकथाम गर्ने डिजास्टर म्यानेजमेन्ट ट्राई उ गरेर गर्ने हो, तर नसर्ने रोग त इन्डिभिजुअलबाटै सुरु गर्नुपर्छ। सो इन्डिभिजुअली फोकस गर्ने चाहिँ हेल्दी लाइफ स्टाइलमा नै हो अहिले चाहिँ, खानपिनदेखि लिएर आफ्नो दैनिकीदेखि लिएर सबै, र मानसिक रोगमा पनि अलिकति चाहिँ ध्यान चाहिँ दिनुपर्ने छ।
खानपिनदेखि लिएर दैनिकी।
अब सिम्पल कुरा हो, हेल्दीमा खानेकुरा हामी सबैलाई थाहा छ, के खानुहुन्छ के खानु, धुम्रपान गर्नु हुँदैन सबैलाई थाहा नै छ, मद्यपान गर्नु हुँदैन सबैलाई थाहा नै छ, खानेकुरामा बोसो भएको धेरै कुरा नखाउनु भने थाहा नै छ। यो सबै कुराहरू हेर्दा सामान्य ह्या जस्तो हुन्छ, तर लङ टर्ममा चाहिँ यिनीहरूले इफेक्ट गरि नै रहेको हुन्छ। र अब तपाईँको मानसिककै कुरामा गर्ने भने त अब स्ट्रेस त अहिले कसलाई नहोला र सबैलाई छ। स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भन्ने चाहिँ सबैजनाले सिक्नुपर्ने चाहिँ भएको छ। हामीले चाहिँ यो कस्तो अर्बन हेल्थ प्रमोसन सेन्टर भनेको कस्तो कन्सेप्ट हो भन्दाखेरि चाहिँ बाहिर विदेशमा चाहिँ जेनरल फिजिसियन भन्ने हुन्छ होइन, जेनरल प्र्याक्टिसनर भन्ने हुन्छ। त्यस्तै हिसाबले यसमा चाहिँ जेनरल प्र्याक्टिसनरको हिसाबले हामीमा चाहिँ बिरामी हस्पिटलमा गएर भिडभाडमा नबसिकन सामान्य जे बिरामी भए पनि पहिला आएर हामीसँग सल्लाह गर्नुभए अनुसार यहीँबाट ट्रिटमेन्ट हुने कुराहरू एज अ हामीले मेडिकल अफिसरद्वारा हामीबाट हुने उपचार हामी यहाँ गर्छौँ। त्यसपछि इनकेस रिफर गर्नु पऱ्यो भने हामी बाहिर पठाउँछौँ होइन। अब खास गरी अर्बन हेल्थ प्रमोसन सेन्टर चाहिँ तपाईँको बाहिर जुन प्राइभेट पोलिक्लिनिक हुन्छ नि त्यस्तै कन्सेप्ट नै हो। ल्याब भएको, एक्सरे भएको, त्यसपछि फिजियोथेरापीहरू सबै हुने नै ठाउँ भनेर बनाएको ठाउँ हो। तर अहिले हाम्रो टेन्टमा चाहिँ ओन्ली हामीले प्रोभाइड गरिरहेको भनेको चाहिँ यो जुन फिजिसियनको सेवा र ल्याब सेवा पनि छन चाहिँ छ हाम्रोमा, र त्यसपछि खोप सेवाहरू, भ्याक्सिनेसन सेवाहरू, फ्यामिली प्लानिङ सर्भिसेसहरू त्यस्तो हो। तर हुन चाहिँ कन्सेप्ट चाहिँ तपाईँको ल्याब पनि इन्क्लुड गरेर एक्सरे पनि गर्ने हो। हाम्रो चाहिँ भवन तल नयाँ बनिरहेको भएर तल भवन सरिसकेपछि बल्ल एक्सरे र ल्याब पूर्ण रूपमा सञ्चालन गर्ने भन्ने प्लान हो।
जस्तै यो वडामा बस्ने मात्रै कि अन्य वडाकोले देशभरिकोले यो सेवा सुविधा लिन पाउँछ?
होइन, जो आउनु भयो नि हुन्छ, त्यसमा त केही पनि प्रब्लम, जुनै वडाको आएर हाम्रोमा सुविधा लिन आउनु भयो भने हामीले होइन तपाईँ यो वडाको होइन भनेर चाहिँ पठाउनु चाहिँ गर्दैनौँ।
जहाँको भए पनि फरक पर्छ। हाम्रो दिनमा कति, दैनिक कति सेवाग्राही आउँछन्, बिमारी आउँछन्?
अब यस्तो हाम्रो चाहिँ खास गरी ओरिजिनली यो प्लेसमा सरेको चाहिँ 1 इयर पनि भएको छैन, पहिला उतै थियो, लङ टर्म उतादेखि भएको भएर म्याक्सिमम् बिरामीहरूलाई थाहा चाहिँ छैन यहाँ छ भनेर। अनि जता थाहा हुने जतिर चाहिँ हाम्रोमा 20-25 जना चाहिँ आउनु नै हुन्छ रेगुलर।
जस्तो एकजना उहाँ जस्तै बिमारी आउनु भने एउटा बिमारी यहाँ चाहिँ के के रोगको बिमारी भन्दा सबै रोगको बिमारी आएर चेक जाँच गराउन पाए।
हजुर हजुर, जे आउनु भए पनि भयो होइन। जस्तै
तपाईँहरूले सक्नुभयो भने गर्नुहुन्छ, नभए अन्त जान सल्लाह दिनुहुन्छ।
अब जस्तै कस्तो छ भन्दाखेरि यो त बिमा अन्तर्गत पनि पर्छ नि त, स्वास्थ्य बिमा तपाईँले सुन्नु भएको चाहिँ छैन, स्वास्थ्य बिमा बोर्डले गरिरहेको स्वास्थ्य बिमा अन्तर्गतमा चाहिँ जस्तै फर इक्जाम्पल एउटा बिरामी आउनुभयो भने बाघलाई मैले हेर्न मबाट हुन्छ भने मैले नै ट्रिटमेन्ट गरेर पठाउने हो, किनभने हामीले त फ्री फार्मेसी पनि सब जस्तै तपाईँको 98वाला जुन चाहिँ सरकारले फ्री मेडिकेसन्स दिने गरेको छ नि त्यो हामीले फ्रीमै प्रोभाइड गर्छ। त्यो हामीबाट यहाँबाट प्रोभाइड हुनेछ, उहाँलाई हामीले ट्रिट गर्न सकिन्छ भने हामी यहाँ ट्रिट गर्छौँ। तर होइन मेरो दक्षताले दिँदैन, उहाँलाई स्पेसलिस्ट नै चाहिन्छ, स्पेसलिस्ट चाहिन्छ भने त्यही अनुसार म हाम्रो त आजकल कम्प्युटर सेवा छ, त्यही अनुसार पेपर लेखेर बनाएर रिफरल पेपर गरेर पठाइदिन्छौँ।
यो सबै निःशुल्क होइन?
हजुर, निःशुल्क हो।
भनेको बिमामा परे पनि निःशुल्क
यस्तो बिमा भनेर बिमा लागू भएको ठाउँमा चाहिँ बिमाकै आफ्नै ऊ छ, हाम्रोमा चाहिँ बिमा लागू नभइसकेको भएर जुन तपाईँले स्वास्थ्य चौकी भन्नुहुन्थ्यो नि पहिला, त्यो अनुसारले जे सुविधा पाउनुहुन्छ नि त्यो चाहिँ अपग्रेडेड भर्जन भनौँ न।
पोलिसी।
त्यहाँ चाहिँ
जस्तो कति तपाईँले यसमा जोडिएर काम गर्नुभयो कति भयो?
हामी खास गरी मेडिकल अफिसर रिसेन्टली नै जोइन भएको हो, भर्खर फागुनदेखि नै हो केएमसीले मेडिकल अफिसरहरू चाहिँ एलोकेट गर्नुभएको, धेरै पनि भएको छैन, फागुन भर्खर 4-5 मन्थ्स त भयो नि।
यो जस्तो सेवा, यो तपाईँहरूले चलाउनु भएको यो सेवा सुविधा स्वास्थ्य सेवा छ नि, यसमा कतिको सन्तुष्टि छन् सेवाग्राही बिमारी?
हजुर, मेरो बिरामीहरू चाहिँ सन्तुष्टि नै छ भन्छु म चाहिँ होइन। मलाई जो पनि आउनु भएको छ रेगुलरली फलोअपमा आउनु नै हुन्छ, उहाँहरू खुसी भएर नै जानुभएको छ।
अब त्यस्तो मलाई आजसम्म कुनै पनि प्रब्लम चाहिँ आएको छैन।
जस्तो यो सेवा, स्वास्थ्य सेवा नै भनौँ न, यसमा तपाईँलाई लागेको यसलाई अझै विकास गर्न कसरी विस्तार गर्न सकिन्छ, यसलाई डेभलप गर्न के के छ तपाईँको मनमा लागेको, राज्यले के गर्नुपर्छ, त्यस्तो केही छ भने बताइदिनु।
हजुर। होइन, त्यो त यस्तो भइरहेछ, स्वास्थ्य विभाग हामी त खास गरी काठमाडौँ महानगरपालिका स्वास्थ्य विभाग अन्तर्गत हो नि त। स्वास्थ्य विभागले खास गरी त्यही अनुसार प्लानिङ गर्दै नै आउनु भएको छ। लास्ट इयर पनि प्लान अनुसार यो अलोकेट गर्ने भनेर गर्नुभएको थियो। यसपालि उहाँहरूले चाहिँ ल्याब र फिजियोथेरापीको चाहिँ विस्तार गर्ने भन्नेमा लागिरहनु भएको छ। यो सबै स्लो डेभलपमेन्ट प्रोसेस हो। अब हिजो भन्ने बित्तिकै आज भन्ने बित्तिकै त हुँदैन। अब जस्तै पहिला मेडिकल अफिसर हुनुहुन्थेन, यहाँ कुनैमा पनि थिएन। अब अहिले मेडिकल अफिसर हुनुहुन्छ, मेडिकल अफिसरद्वारा नै पेसेन्ट चेक भइरहेछ, त्यो पनि डेभलपमेन्टकै प्रोसेस भयो। अब बिस्तारै यो वर्ष चाहिँ तपाईँको यो आर्थिक वर्षमा चाहिँ ल्याब सुविधा र फिजियोथेरापी सुविधाहरू जस्तै एक्सरे सुविधै भनौँ न, जहाँ चाहिँ गराउन मिल्छ, र बिमाको फेसिलिटिज पनि जस्तै अहिले 5वटा ठाउँमा छ भने अझ पनि एक्सटेन्सिभ अरू ठाउँमा लैजाने भन्ने कुरा भएको भएर चाहिँ खासै त्यस्तो एकदमै छिट्टो गरिहालौँ भन्ने छैन, बट then गरिरहनु चाहिँ भएको छ स्वास्थ्य विभागबाट। हामी चाहिँ जे भने पनि महानगरसँग जोडिएको भयो, काठमाडौँ महानगरपालिकासँग जोडिएको भयो उहाँले महानगरपालिकाबाट छ।
सेवा सुविधा महानगरपालिकाले गर्छ। यहाँ कतिजना स्टाफ हुनुहुन्छ?
हाम्रोमा चाहिँ अहिले 7जना हुनुहुन्छ।
7जना।
7जनामा 3जना हाम्रो नर्सिङ सेक्टरबाट हुनुहुन्छ, 1जना इन्चार्जजी हुनुहुन्छ, अनि त्यसपछि क्लिनिकल असिस्टेन्ट हुनुहुन्छ र कासा दिदी हुनुहुन्छ।
यो जस्तो यहाँ तपाईँले सेवा दिइरहँदा, काम गरिरहँदा असुविधा, समस्या केही त्यस्तो केही समस्या असुविधा त छैन नि?
त्यस्तो त छैन।
छैन, एकदम आनन्द छ,
आनन्द भन्दा पनि जे होस् सेवा गर्न पाइरहेछ, त्यसैमा खुसी छौँ।
त्यसैमा खुसी हुनुहुन्छ। जस्तै विशेष चाहिँ कुन रोगको बिमारीहरू धेरै आउँछ?
अब मेरो एरियामा चाहिँ खासै धेरै आउने भनेको चाहिँ हाइपरटेन्सन, डायबिटिजहरूकै हो होइन। ज्वरो लागेर घाउचोट भएर आउनु नै हुन्छ, तर उहाँहरू भनेको रेगुलर बेस भएन। अब जस्तै किनभने हाम्रोमा अब एक्सरे सुविधा नभइसकेको भएर त एक्सिडेन्ट हुने मान्छे यहाँ डाइरेक्ट ल्याउने कुरा त भएन नि त, उहाँहरू त डाइरेक्ट इमर्जेन्सी नै जानुहुन्छ। सो एक्सिडेन्ट त्यस्तो केसहरू भन्दा पनि क्रोनिक डिजिजहरू हुन्छ नि, जुन चाहिँ अब प्रेसर खाइरहनु भएको, सुगरको बिरामी खाइरहनु भएको, बुढाबुढीहरू त्यस्तोहरू धेरै आउनुहुन्छ। अहिले चाहिँ महानगरले पनि फोकस गरेको र विश्वभरि पनि अलिक बेसी नै फोकस भनेको चाहिँ नसर्ने रोगमै हो होइन। जुन यो डायबिटिज हुन्छ, तपाईँको सुगर भनौँ, लङ टर्म जुनहरू समस्या आउँछ, दमको भनौँ, क्यान्सर रोगहरू भनौँ न, त्यसैमा नै हो। त्यसमा पनि अब मान्छेहरूले अलिकति अवेरनेस भएर पनि छ नि त, छ, सबैलाई थाहा छ के के गर्नुपर्छ पर्दैन भन्ने, तर त्यही कुरामा नै अलिकति हेलचेक्राइ नै छ र त्यसैमा पनि अलिक बेसी फोकस गर्नुपर्ने नै बेला भएको छ। अब आजकल क्यान्सर पनि तपाईँले हेर्नु भएको छ भने म कतिजनालाई लागेको छ, हुन त डायग्नोस्टिक मेथड्सहरू बढेर पनि हो होइन, तर अहिले फोकस गर्नुपर्ने कुरा चाहिँ नसर्ने रोगहरूमै हो। सर्ने रोग त छँदैछ, तर त्यो त तपाईँको एउटा सिजनमा आउँछ, ऊ गर्छ, हामी त्यो रोकथाम गर्ने डिजास्टर म्यानेजमेन्ट ट्राई उ गरेर गर्ने हो, तर नसर्ने रोग त इन्डिभिजुअलबाटै सुरु गर्नुपर्छ। सो इन्डिभिजुअली फोकस गर्ने चाहिँ हेल्दी लाइफ स्टाइलमा नै हो अहिले चाहिँ, खानपिनदेखि लिएर आफ्नो दैनिकीदेखि लिएर सबै, र मानसिक रोगमा पनि अलिकति चाहिँ ध्यान चाहिँ दिनुपर्ने छ।
खानपिनदेखि लिएर दैनिकी।
अब सिम्पल कुरा हो, हेल्दीमा खानेकुरा हामी सबैलाई थाहा छ, के खानुहुन्छ के खानु, धुम्रपान गर्नु हुँदैन सबैलाई थाहा नै छ, मद्यपान गर्नु हुँदैन सबैलाई थाहा नै छ, खानेकुरामा बोसो भएको धेरै कुरा नखाउनु भने थाहा नै छ। यो सबै कुराहरू हेर्दा सामान्य ह्या जस्तो हुन्छ, तर लङ टर्ममा चाहिँ यिनीहरूले इफेक्ट गरि नै रहेको हुन्छ। र अब तपाईँको मानसिककै कुरामा गर्ने भने त अब स्ट्रेस त अहिले कसलाई नहोला र सबैलाई छ। स्ट्रेस म्यानेजमेन्ट कसरी गर्ने भन्ने चाहिँ सबैजनाले सिक्नुपर्ने चाहिँ भएको छ।
जस्तो यो स्वास्थ्य कार्यालय यहाँ छ भनेर लोकेसन कसरी थाहा पाउने जनताले?
अब म्यापमा तपाईँले खोज्नु यस्तो भयो, नाम अलिकति गाह्रो भएर मान्छेले अब पहिला स्वास्थ्य चौकी स्वास्थ्य चौकी भन्ने भयो, अहिले चाहिँ नाम चेन्ज भएर शहरी स्वास्थ्य प्रवर्द्धन केन्द्र भएको छ। सबैजनाले चाहिँ शहरी स्वास्थ्य प्रवर्द्धन केन्द्र भनेर थाहा पाउनुपर्ने भएको छ। प्रायः जसो अरू ठाउँमा त ओडामै छ, हाम्रोमा त ओडा र छुट्टै छुट्टै भएको भएर अलिकति कन्फ्युजन चाहिँ हुन्छ मान्छेलाई। नभए त तपाईँ ओडामा जानुभयो भने त्यहीँ नै छ स्वास्थ्य प्रायः।
लोकेसन बताइदिनु न यहाँको।
यो चाहिँ बानेश्वर लाखेचौर मार्गमा ठ्याक्क पाठशाला नेपालको कलेजको साइडमा छ, अरेन्ज कलरको बिल्डिङमा।
मान्छेहरूले भन्नुभयो यो पाठशाला स्कुलको छेउमा नजिकै एउटा त्यो स्वास्थ्य चौकी छ, त्यहाँ जानु, तपाईँको कुनै पनि शुल्क पनि लाग्दैन र तपाईँको त्यहाँ राम्रो उपचार गरेर मलमपट्टि गरेर पठाइदिन्छन् भनेको हुनाले आएको थिएँ। तर यहाँ आउँदाखेरि कोही पनि भेटिनु भएको छैन, चाहे बिदाले हो वा आउने समय बाँकी छ।
पहिलोचोटि आउनुभएको हो?
फर्स्टचोटि हो।
हजुर, के गर्नुहुन्छ दाइ पेसा चाहिँ?
म यहाँ टिका प्रसादी लाउने काम गर्छु, बाजे काम गर्छु। हाम्रो चाहिँ पशुपति विकास कोषले चाहिँ गार्डहरू राखेको छ, त्यहाँ टिका प्रसादी लगाएको विषयलाई लिएर यहाँ चाहिँ मेरो टिका प्रसादी सामानहरू खोसेर बागमतीमा हालिदिने।
हात, यो हात चाहिँ तिनीहरूले नै
उनीहरूले नै के अरे यो घाउ भएको हातलाई चाहिँ उनीहरूले चाहिँ तानेर यहाँ हिर्काएर लौराले, घँगरको लौराले हिर्काएर अनिखेर यो घाउलाई चाहिँ ठुलो बनाउने काम गरे। उनीहरूको अब हाम्रो यो धर्म निरपेक्ष भएको हुनाले हो कि बा किन हो, उनीहरूले चाहिँ यो टिका प्रसादी लगाएको चाहिँ एकदमै खेदो प्रसादी, टिका प्रसादीको खेदो गरेका छन्।
कहिलेदेखि त्यो पशुपति क्षेत्रमा बस्नुभएको?
म यो अस्ति आएको साउन 15 गते 2 वर्ष भएर यता आएको छ।
ए, यो घाउ अहिले चाहिँ यही घाउ उपचार गर्न आउनु
घाउ भएको चाहिँ न्यु चाहिँ यसमा चाहिँ एउटा काँडो बिजेको थियो। अनि मैले यो काँडो चाहिँ अब त्यो झिकेँ, भित्र अब खिल पल्टिने गरी बसेको काँडो चाहिँ झिक्न सफल भइएन। अनि त्यस कारणले गर्दा त्यो घाउ अलिअलि अलिअलि गरेर बढ्दै बढ्दै पाकेको थियो। र मैले त्यो पशुपति विकास कोषको श्री शक्ति महिला समूहद्वारा खोलेको एउटा संस्था छ, हस्पिटल जस्तो, त्यहाँ डाक्टर पनि बस्नुहुन्छ, नर्स पनि बस्नुहुन्छ। उहाँहरूले राम्रोसँगले निचोर नाचोर पारेर सफा गरेर मलमपट्टि गरिदिएको थियो, निको भएको थियो। तर उनीहरूले त्यसको भोलिपल्टै पर्सिपल्टै यसरी हिर्काएर त्यहाँ गर्नाले गर्दा यो घाउको यो विकराल रूप यस्तो यस्तो भएको छ। चाहिँ यो म आज 3 रात 4 रात भइसक्यो नसुतेको, एकदम भयावह तरिकाले दुखिराखेको छ, समस्या भयो।
समस्या भयो,
अब यो यिनीहरूले यसरी यो ज्यादती गरिराख्न पाउनुपर्ने हो कि बा यिनीहरूले आफ्नो हरकतबाट बाज आउँछन्, केही थाहा भएन। र यो चाहिँ भरसक मिडियाले थाहा पाएर यसमा चाहिँ उनीहरूले यस कुरा खबरदारी गरेर टिका प्रसादी लगाउनुमा विरोध गर्नुको कारण के हो?
खबरदारी गरिदिनु,
कि अब क्रिस्चियन धर्म हाबी भएको छ भने हाम्रो क्रिस्चियन धर्म हाबी भएको छ र तिमीहरू टिका नलाऊ भनेर हामीलाई भन्नु पर्यो। होइन भने अब विश्वको सम्पदा सूचीमा परेको पशुपतिनाथ यहाँ किन टिका प्रसाद लाउन मनाइ गरिन्छ, विरोध गरिन्छ र यहाँ चाहिँ भएका टिका प्रसादी लाउनेहरूलाई भ्याकुरो खेदा चाहिँ खेदाएर के अरे त्यो बाजेहरूको अगाडि पठाइन्छ। बाजेहरू पनि सौता आए जस्तो गरेर त्यहाँ अगाडि बस्न नदिने, अनि हामीलाई चाहिँ के अरे ङार ङार ङिर गर्ने, अब तिमीहरूको टिका प्रसाद खोसेर म बागमतीमा फालिदिन्छु, त्यहाँ आसन सासन केही राख त, यहाँ हाम्रो जजमानी लाग्दैन भनेर भन्ने। अनि यस्ता यस्ता किसिमका चाहिँ ज्यादती हामीले खेप्दै आइरहेको छ। अब हामीलाई रोजीरोटी गर्न दिइराखेका छैनन्, उनीहरूलाई असाध्यै चिड छ यस कुरामा, असाध्यै जलन छ, उनीहरूले गरी खाएको चाहिँ असाध्यै जलन छ।
तपाईँहरूको रोजीरोटी खोज्दै।
अब यो के भन्ने, अब सम्बन्धित निकाय कुनै पनि दातृ संस्था कसैको एउटा हाइदुवाई पनि छैन, कसैको सहारा पनि छैन। के त अब सबैले भएर
प्रधानमन्त्री केपी ओलीलाई चाहिँ यस विषयमा के भन्न चाहनुहुन्छ?
प्रधानमन्त्री केपी ओली यिनीहरू चाहिँ अब चोरे चोर मौसेरे भाइ भने जस्ता हुन्। यिनीहरू कसैले केही तातो पानी लाउँदैनन्, देश खोक्रो पार्ने। अस्ति हिन्दू धर्म भनेको क्या हो? हिन्दू धर्मको कुनै अर्थै छैन। यो त्यत्तिकै यो चाहिँ एउटा देखावटी गरेका हुन्। यो यसको मूल आधार केही छैन, केही छैन भनेर मान्छेसँग के अरे पत्रकारसँग त्यस्ता कुरा गरे केपी ओलीले। ऊ आफै त्यस्तो कुरा गर्ने भने अनि जनताले के कुरामा चाहिँ आधार मानेर त्यस कुरालाई मान्यता दिने? त्यस कारणले गर्दा यो चाहिँ यी नेताहरूको चाहिँ कुरै नगरौँ। यी नेताहरू देश बेचेर खाने, देशलाई खोक्रो पार्ने, माकुराले भित्र भित्रै बच्चाले खाएर माकुराको चाहिँ गुदी लादी सबै सकिएपछि माकुरो पुर्लक्कै ढल्छ, त्यस्तै किसिमको बनाएका छन्। बाँदरले जसरी आफ्नो घर बनाउँदैन, अर्काको बन्न दिँदैन, त्यस्तै बाँदर र नेतामा केही फरक भएन।
हस्, धन्यवाद।